नमस्ते, म सुभाष चन्द्र भट्टराई। मैले चाहिँ 53 सालमा आइपिओ, मेरो जहाँ म डेरा बस्थेँ, डेरा बस्ने छेउको एकजना दाइले सिकाउनु भएर जानेको। तथापि मैले त्यो आइपिओ चाहिँ भरिनँ, उहाँले नै भर्नुभयो, उहाँकै पैसा हो सबै, मैले नागरिकता र फोटो मात्रै दिएँ होइन, यस्तो चलन थियो। पछि 54 सालदेखि चाहिँ म पनि अलिअलि पैसा कमाउन थालेँ भनौँ न, यहाँ अलिअलि पढाउँथेँ। अनि 1000बाट चाहिँ आइपिओ भर्न चाहिँ तारागाउँ रेजेन्सीबाट सुरुवात गरेको चाहिँ हो मैले होइन। त्यसपछि त्यो चाहिँ मेरो पैसाको सुरुवात भएर मैले राखेको, अनि त्यसलाई बेच्दाखेरि अलि धेरै पैसा आएको, छिट्टै डबल भयो। अनि मैले थाहा पाएँ कि यो बजार त राम्रो बजार रहेछ भनेर चाहिँ म दोस्रो बजार, यो पहिलो बजारबाट चाहिँ आएँ। र दोस्रो बजारमा चाहिँ मैले घरमा भने कि यो बजार राम्रो रहेछ, आमा बुवालाई सुनाएँ। अनि उहाँहरूलाई चाहिँ विश्वास गर्नु भएन, दाजुभाइले यो झन्डी मकुट जस्तो हो, एकको दुई हुने, इँटा चार दुई पाना भरे जस्तो हो र भनेर जिस्काउनु भयो। उहाँहरूलाई थाहा थिएन होइन। अनि त्यसपछि चाहिँ म ब्याङ्कमा ऋण खान गएँ कि मैले बुवा आमाले दिएको जमिन, मेरो अंश भनौँ, अंश राखेर चाहिँ 20 लाख रुपियाँ चाहिँ अहिलेको वाणिज्य ब्याङ्क त्यस बेला त्यस्तो राम्रो थिएन चलन, उहाँले चाहिँ 1 लाख रुपियाँ कमिसन माग्नुभयो, त्यसकारण त्यो ब्याङ्क पनि म गइनँ। त्यसपछि म चाहिँ विराटनगरको एभरेस्ट ब्याङ्क, त्यसपछि स्ट्यान्डर्ड चार्टर ब्याङ्क हुँदै उहाँहरू कसैले पनि मलाई ऋण चाहिँ पत्याउनु भएन। अनि नबिल ब्याङ्कले चाहिँ 20 लाख रुपियाँ ऋण पत्यायो। त्यहाँबाट चाहिँ मैले शेयर बजारमा चाहिँ दोस्रो बजारमा इन्ट्री गरेँ र 64 सालसम्म मैले पैसै पैसा कमाएँ, शेयर बजारबाट पैसा छापिरहेँ। एकदम गोप्य छाप्थेँ, कसैलाई पनि भन्दैन थिएँ, पैसा मात्रै कमिँदो रहेछ भन्ने हो होइन। पैसा चाहिँ फुर्मास चाहिँ गर्थेँ, कमाउँदा पनि फुर्मास गर्थेँ, सोसाइटीहरूमा डोनेसनहरू गर्थेँ, कमाएको पैसाले खाइपाईमा खर्च गर्थेँ, साथीभाइहरूलाई पनि सहयोग गर्थेँ। कुनै पनि साथीभाइहरूले काहीँ पनि टेबलमा बस्नु पर्यो भने सबै पैसा चाहिँ मै तिर्ने, त्यस्तो गर्थेँ म आफूले कि सोचेँ शेयर बजारले सधैँ पैसै पैसा दिने रहेछ भनेर। त्यसपछि चाहिँ मैले 64 सालमै यो सोचेँ कि म दुईटा भाइहरूलाई, तिमीहरूलाई पछि भविष्य पनि केही न केही सपोर्ट गर्छु, मलाई 2-3 वर्षको लागि अलिकति एउटा धितो चाहिँ देऊ भनेर 2 करोड रुपियाँ नबिल ब्याङ्कले चाहिँ मलाई 64 सालमा चाहिँ दियो। त्यो 64 सालमा 2 करोड रुपियाँ लिएर फेरि बजारमा इन्ट्री गरिदिएँ र बजारबाट अब फेरि म 4 करोड बनाएपछि चाहिँ निस्किहाल्छु 1-2 वर्षमा चाहिँ भन्ने सोच राखिरहेको थिएँ र दुईटा भाइलाई पनि 20 लाख रुपियाँ चाहिँ दिन्छु भनेर सोचेको थिएँ। तर त्यो 2 करोडको नबढेकै होइन, 2 करोड 40-50 लाख भयो, म 4 करोड नबनाइ ननिक्लिने भन्ने मेरो आफ्नो प्यासन है, तर त्यो नहुँदो रहेछ। त्यो 2 करोड रुपियाँ त घट्दै घट्दै गएको। अब गोर्खे टाइपको लगानीकर्ता म, स्टप लस गर्न नजान्ने, बेच्न पनि मन नलाग्ने, घाटा भएर निक्लिनु हुन्छ जस्तो नलाग्ने नलाग्ने। पछि त त्यो सम्पत्ति यति घट्यो, त्यो 2 करोडको सम्पत्ति कुनै बेला चाहिँ 40 लाखमा झऱ्यो है। अनि यो बजारले मलाई त्यस बेला चाहिँ ठुलो प्यानिक बनायो। फेरि पनि त्यो 40 लाख झरेको बेला अरू पनि मसँग पैसा भएको भए त एभरेजिङ गर्न मिल्थ्यो भन्ने हिसाबले चाहिँ ब्याङ्कले फेरि पनि धितोमा रिमूल्याङ्कन गरेर चाहिँ ऋण पत्याउने कुरा पनि गरेन। कहिलेकाहीँ ब्याज टाइममा तिर्न सकेन होला, त्यसकारण पनि हुनसक्छ ब्याङ्कले फेरि ऋण दिन सकेन। र व्यक्ति विशेषसँग चाहिँ मैले गाउँघरमा चल्ने ब्याज भन्नुपर्छ 12देखि लिएर 30%सम्मको ब्याज लिएर चाहिँ शेयर बजारमा फेरि पनि मैले इन्ट्री चाहिँ गरेँ होइन। र त्यो बजारमा उहाँहरूको पैसाले चाहिँ म बजार धेरै तल आएको बेला एभरेजिङ गरेँ, धेरै तल आएको बेला राम्रा कम्पनी किन्न थालेँ, त्यसपिता धेरै अध्ययन गर्न थालेँ, फन्डामेन्टल टेक्निकल सब अध्ययनहरू चाहिँ आफै नोक्सान भएपछि थाहा पाएँ, संसारको मार्केटहरूको बारे पढ्न थालेँ होइन। भारत समेत गएँ म कि एकजना सरसँग एउटा उमा भेटघाट भएको थियो सिलगढीमा, उहाँसँग पनि मैले सेयरको टेक्निकल क्लासहरू चाहिँ लिएँ। र दोस्रो बजारमा फेरि पनि यही बजारबाट म कमाउँछु होइन, फलाम चाहिँ फलामले काट्छ, यिनीहरूबाट म यो पैसा कमाउँछु भनेर बजारमा चाहिँ साथीभाइको पैसा चाहिँ इन्भेस्ट चाहिँ गरेँ मागेर। त्यो पैसाले चाहिँ मलाई राम्रो रिटर्न चाहिँ दियो। उहाँहरूको पैसाको 2 रुपियाँ ब्याज भनेको 24% ब्याजको पैसा तिर्दा पनि नाफा चाहिँ हुँदो रहेछ होइन। एकदम तल आएको बेला चाहिँ त्यो कामहरू चाहिँ बजारले गर्यो र बजारले मलाई धेरै प्यानिक पनि बनायो र धेरै पुरस्कार पनि दियो। म तपाईँहरूलाई धैर्यता साथ रहने, जोसमा रहने अनि यो बजारको सिनेरियो अनुसार, मार्केटको सिनेरियो अनुसार हिँड्ने, अर्थात् शेयर बजार महासागर हो, समुद्र हो भने समुद्रको छाल कता बग्छ त्यो हिसाबले जाने, यसका ट्रेन्डहरू पछ्याउने, यसमा राम्रा नराम्रा सबै प्रकारका कम्पनी हुन्छन्। हामीले नराम्रो भनेको हामीलाई रिटर्न कम दिने, राम्रा भनेको अलिक रिटर्न धेरै दिनेलाई भन्ने हो। तथापि नेपालको शेयर बजारमा नराम्रा कम्पनी छन् भन्दिनँ, सबै कम्पनी राम्रै राम्रा छन्। त्यो राम्रामध्ये उत्कृष्ट कम्पनी छान्ने कि जसमा आफूलाई सन्तुष्ट हुन सकोस्। ट्रेडको हिसाबले गर्नुहुन्छ या इन्भेस्टमेन्टको हिसाबले जानुहुन्छ, तपाईँलाई सन्तुष्ट दिन सक्यो भने त्यसमा तपाईहरु खुसी हुनुपर्छ। अवश्य पनि शेयर बजार चाहिँ सुन्दर छ, तर यो बजारमा जोखिम धेरै हुन्छ। जुन व्यापारमा जोखिम बढी हुन्छ त्यसले मुनाफा पनि बढी दिन सक्छ। यो शेयर बजार भनेको यस्तो ठाउँ हो जहाँ एउटै मात्रै फ्याक्टर, एउटै मात्रै क्षेत्रले चाहिँ इफेक्ट गर्ने कुरो हुँदैन, यसलाई असर विभिन्न कुराले पुर्याउँछन्। त्यसकारण शेयर बजार जोखिम सुन्दर सँगसँगै संवेदनशील पनि छ। यो संवेदनशील बजारमा नीति, नियम, मौद्रिक नीति, बजेट भाषण यस्ता विभिन्न प्रकारका बीमा समिति लिएर सेवन सबैका कुराहरूले चाहिँ इफेक्ट गर्न सक्छ। त्यसैगरी शेयर बजारमा मानिसहरूको साइकोलोजी, हामी इन्भेस्टरले गर्ने बिहेभियर, यो कुराले पनि फरक पर्न सक्छ। संसारको ओल्ड मार्केट सिनेरियोले पनि हाम्रो शेयर बजार इफेक्ट हुन सक्छ। हाम्रो देशका विभिन्न सेक्टरहरू छन्, अहिलेसम्म 13वटा सेक्टर छन्। त्यो 13वटा सेक्टरलाई हामी इन्डस्ट्रिज भन्यौँ भने त्यस्ता इन्डस्ट्रीको पनि हामीले एनालाइसिस गरेर बजारमा चाहिँ रहिरहनुपर्छ। कहिलेकाहीँ एउटै प्रकारको इन्डस्ट्री फेल पनि हुन सक्छ, हैन? हामी त्यसकारण शेयर बजारमा चनाखो हुनुपर्छ। लगानीकर्ता होस् या ट्रेडर होस्, ऊ चनाखो हुनुपर्छ। लङ टर्म इन्भेस्टरले, भ्यालु इन्भेस्टरले त्यहाँबाट त्यो कम्पनीले कस्तो ग्रोथ गरिरहेको छ, त्यो कम्पनीले भोलि हामीलाई शेयर राख्दाखेरि पुरस्कार गर्छ कि दण्ड दिन्छ, हाम्रो पैसा घटाउँछ कि बढाउँछ, यी यस्ता कुराहरू पनि राख्नुपर्छ। भने हाम्रो बजारलाई फन्डामेन्टलले पनि त्यस्तै असर गर्छ, टेक्निकलले पनि त्यस्तै असर गर्छ, अझ हाम्रो बजारलाई रेमिटेन्सले पनि असर गर्दो रहेछ, जिडिपीले पनि असर गर्दो रहेछ, धेरै प्रकारले असर गर्छ। र सामाजिक सञ्जाल विशेष गरी न्युज पोर्टलहरूले पनि हाम्रो बजारलाई चाहिँ तलमाथि गर्न सक्छ र ब्रोकरको एनालाइसिसले पनि हाम्रो बजारलाई चाहिँ तलमाथि हुन सक्छ। एउटा व्यक्ति, एउटा लगानीकर्ता मात्र उसको सेन्टिमेन्ट बुलिस र बेरिस हुँदैन। अहिलेको जमाना आएर ब्रोकरहरू पनि बुलिस र बेरिस टाइपको छन्, त्यसै गरी न्युज पोर्टलहरू पनि बेरिस र बुलिस टाइपका छन्। सबै कुराहरू चाहिँ तपाईले ध्यानपूर्वक आफूले विश्लेषण गर्नुपर्छ कि मैले यो कम्पनीको शेयर किनिरहेको छु र भोलि मलाई रिटर्न दियो भने यो वा नोक्सान भयो भने यतिभन्दा बढी नोक्सान चाहिँ म सहन सक्दिनँ, यो नोक्सानमा चाहिँ म निस्किनुपर्छ भन्ने हिसाबले जानुपर्छ। सकभर आफ्नो बचतको पैसाले चाहिँ शेयर बजारमा इन्ट्री गर्नुभयो भने त्यस्तो मान्छे कम प्यानिक हुन्छ, उसलाई चाहिँ डर कम हुन्छ। तर अर्काको पैसा लिएर आउने, ब्याङ्कको पैसा चलाउने, सहकारीको पैसा वा गाउँलेको पैसा वा आफन्तको महँगो ब्याजबाट चाहिँ शेयर बजारमा जानुभयो भने सबै त्यस्ता पैसाले मात्र इक्विटी किन्नुभयो भने 100मा 100 सक्सेस नहुन सक्छ, कहिलेकाहीँ तनाव हुन सक्छ। अब बिग इन्भेस्टर, बिग ट्रेडरसँग चाहिँ उनीहरूसँग ब्याकअप फन्डहरू हुन सक्छ, तर आम सर्वसाधारण जो नयाँ लगानीकर्ता छन् वा जो शेयरको बारेमा एकैचोटि सम्पूर्ण पैसा आफ्नो फन्डहरू शेयर बजारमा लगाउनु भएको छ, उहाँहरूसँग बजार तल गएको खण्डमा ब्याकअप फन्ड गाह्रो हुन सक्छ। त्यसकारण यो बजारमा ब्याकअप फन्डको पनि आवश्यक पर्छ। र शेयर बजार त्यस्तो ठाउँ हो जहाँ यो मोही पारेपछि वा दही मथेपछि जहाँ घिउ निक्लिन्छ, त्यो घिउ चाहिँ हाम्रा आमा बुवाहरूले हर्पेमा राख्थे, खारेर राख्थे। यसरी कमाएको पैसा चाहिँ सधैँ एउटै कम्पनीमा मात्रै नराखेर, सधैँ एकै क्षेत्रमा नराखेर हामीले क्षेत्रहरू पनि हेरेर वर्गीकरण गरेर यो लगानीका क्षेत्रहरू छन् ती लगानीका क्षेत्रहरूमा चाहिँ हाल्नु पर्दछ। अहिलेको हाम्रो नेपालमा हिसाब गर्ने भए कोहीसँग पैसा छ भने तीनटा क्षेत्र बाहेक अर्को क्षेत्रमा लगानी गर्न सकिन्न। एउटा लगानी हो जुन शेयर बजार हो, दोस्रो इन्सुरेन्स हो र तेस्रो ब्याङ्कमा बचत वा एफडी हो। यही तीनटा क्षेत्र मात्रै हामीले लगानी गर्न सकिनेछौँ। र अर्को एउटा जग्गा जमिन, हामी नेपालीहरूले जग्गा जमिनलाई पनि हाम्रा पुर्खाहरूले सम्पत्ति मानेको हुनाले त्यो चाहिँ भ्यालुएबल हुँदै जान पनि सक्छ। यो शेयर बजारलाई चाहिँ हाम्रा अगाडिका पुस्ताहरूलाई शेयर बजार कस्तो हो र के हो र शेयरको सम्पत्ति आउँछ कि आउँदैन, यो सबै कुरा चाहिँ हाम्रो बुवा आमाहरूलाई चाहिँ थाहा छैन। तर हामीले सिकाउनुपर्छ कि नयाँ पुस्ताले संसारभरिलाई पनि, संसारभरिका मानिसले शेयर बजारलाई यो सम्पत्ति मानेको हुन्छन्। यो एउटा मुभेबल सम्पत्ति हो। यसमा नेपालको हिसाबले हेर्ने भए 10 किताले उसको सम्पत्तिलाई डिटरमाइन गर्छ, उसको सम्पत्ति 10 किताले अप या डाउन हुन सक्छ। त्यही कारण यो फिक्स्ड र एक प्रकारको अचल सम्पत्ति चाहिँ होइन, यो चल सम्पत्ति हो र चलायमान छ शेयर बजार। यो चलायमान नै यो शेयर बजारको सौन्दर्य हो। ब्युटी भनेकै शेयर बजारको उत्तर चढाव हो। तपाईहरुको कम्पनी पनि उत्तर चढाव हुन सक्छ। तपाईले त्यसकारण कम्पनी हेरेर, शेयरका राम्रा पक्ष हेरेर, यसका नेगेटिभ पार्टहरू के छन् यो कुरा पनि बुझेर लगानी गर्दै जानुभयो भने अवश्य पनि तपाईहरूले यो शेयर बजारबाट कमाउन सक्नुहुन्छ र आफ्नो एउटा क्यापिटल फन्ड जम्मा गर्न सक्नुहुन्छ। भोलिको दिनमा क्यापिटल चाहिँ तपाईको राम्रो एउटा क्यापिटल ह्यान्डसम क्यापिटल चाहिँ क्रिएट हुन सक्छ म भन्न सक्छु। मेरो पनि त्यसरी नै क्यापिटल क्रिएट चाहिँ यो बजारले गरिदियो। जुन कुरा मैले नसोचेको दुःख पनि पाएँ, नसोचेको रिटर्न पनि बजारले दियो। त्यसकारण बजारले अप एन्ड डाउन भन्न सकिन्छ, तर अप कहाँ पुग्छ त्यो भन्न सकिन्न र डाउन पनि कहाँ तल आउँछ यो भन्न सकिन्न। यो कसैको पनि एनालाइसिस मिल्छ भन्न सकिन्न। दुई चारजना 10 जनाको मिल्न सक्छ तर सबैको नमिल्न सक्छ। त्यसै कारण तपाईँको सम्पत्तिको गोठालो तपाईँ नै हो, तपाईँको सम्पत्तिको मालिक तपाईँ नै हो। तपाईँले कस्तो कम्पनी किनिराख्नु भएको छ, कति अवधिको लागि किनिराख्नु भएको छ र कस्तो सोर्सको पैसाले किनिराख्नु भएको छ, यी कुराहरू चाहिँ याद गरेर रिस्क म्यानेजमेन्टलाई पनि सम्हालेर स्लोली स्लोली इन्भेस्ट गर्दै जानु भने अवश्य पनि शेयर बजार सुन्दर पनि छ, तपाईँले पनि यो बजारबाट कमाउन सक्नुहुन्छ। यो बजारबाट कमाउँछु भन्ने त भयो, तर भाइहरूले भनेको टाइममा उहाँहरूको घर जग्गा फुका गरिदिन सकिनँ। 1 देखि 2 वर्षमा म फुका गरिदिउँला, 2 वर्षमा त डबल बनाएर निक्लिउँला, अनि फुका गरेर एउटा काठमाडौँमा घर गाडी यस्ता छन् चाहिँ मान्छेको होइन, त्यो सोच राखिरहेको थिएँ, तर त्यो कुरा चाहिँ गर्न सकेन। र त्यसपछि तनाव त भयो। 2011मा म दमक जेसको अध्यक्ष भएँ। दमक जेसको अध्यक्ष हुँदाखेरि चाहिँ कतै भिसा दिइहाल्यो भने म 2-4 महिना वा 1-2 वर्ष लुक्नुपर्छ कि यस्तो धारणा पनि भयो युरोप देश वा अमेरिकनतिर गएर होइन, यस्तो पनि नभएको चाहिँ होइन। तर त्यसै सँगसँगै अर्को विकल्प पनि सोचेँ, यो बजारमा मैले यत्रो कमाएको पनि छु नि त होइन। खास यहाँ म आफ्नो गल्ती पनि भन्ने मान्छे हुँ। मैले 64सम्म कमाएको पैसा खोइ भन्नुहुन्छ भने 64 सालसम्म मैले 1 करोड रुपियाँ कमाएको चाहिँ साथीभाइलाई दिएँ कि हाम्रो चलन थियो ब्याजमा दिने चलन। अहिले पनि त्यो 64 सालमा दिएको 1 करोड रुपियाँमध्ये 65 लाख रुपियाँ चाहिँ मेरा साथीभाइले खाएर अहिलेसम्म तिरेकै छैनन्, 35 लाख मात्रै उठ्यो जीवनमा। त्यही कारण कस्तो मान्छेलाई आफ्नो पैसा दिने भन्ने पनि थाहा हुन्छ। म यस्तो प्यानिक हुँदा पनि कोही कोही मानिसले पैसै दिएनन्, कति नमस्कार गरेँ, ल ठिक छ ब्याज दिन सक्दैनौ, साउ चाहिँ देऊ न त भनेर पनि मैले चाहिँ गरेँ। अहिले उहाँहरू कोही कोही त डबल दिन्छु भन्छन्, मैले डबल मात्रै दियो भने चाहिँ म लिन्न भनेर पनि भन्ने छु। यस्तो घमण्ड गरेको छैन। डबल मात्रै दियो भने तिमीलाई अरू 1 लाख थपिदिन्छु, फेरि पनि अर्को जन्ममा तिमी मेरो ऋणी नै भएर जन्मिनु भनेर चाहिँ म उहाँहरूलाई भन्ने गर्छु। म त्यस्तो प्यानिक पनि भएँ बजारले, त्यस्तो प्यानिक गर्ने साथीभाइले चाहिँ मेरो पैसा फिर्ता गर्न सक्नु भएन। कतिको नियत खराब हो होइन, कतिको चाहिँ हुनै नसक्ने एकजना मान्छे चाहिँ छन्, उनलाई म कहिल्यै माग्दिनँ भनेको छु। कहिल्यै तपाईँसँग भयो भने दिनु होइन, भएन भने म माग्न आउन तनाव दिन चाहिँ काम गर्दिनँ होइन। उहाँले 5 वर्षपछि आउनु भन्नुभयो एकपटक 2016मा, अनि म 5 वर्षपछि पुगेको थिएँ। अनि फेरि अब 5 वर्षपछि आउनु म अहिले सकेको छुइनँ कमाउन, म 5 वर्षपछि फेरि पनि आउँछु, तर त्यो 5 वर्षमा फोन कहिले गर्दिनँ भनिदिएको हुन्छ। हेर्नु त मेरो आफन्त हुनु नि होइन, दुःख पाएको मान्छेलाई सपोर्ट पनि गर्ने हो, तर अधिकांश साथीको चाहिँ नियतै खराब, उनीहरूसँग सम्पत्ति छ, गाडीमा हिँड्छन्, ठुला ठुला कुरा गर्छन् होइन, तर पैसा चाहिँ अर्काको चलाएपछि नतिर्ने। मैले चाहिँ उहाँहरूलाई 1.5 रुपियाँ ब्याजमा दिएँ भने मैले चाहिँ 2.5 रुपियाँ ब्याज भनेको सैकडा 2.5 भनेको 30% पर्छ, त्यस्तो ब्याजमा पनि पैसा लिएर शेयर बजारबाट कमाएर त्यो दिने मान्छेको साउ ब्याज पनि दिएको छु र उहाँहरूलाई उपहार पनि दिएको छु मैले चाहिँ यो बजारबाट कमाएर होइन। र यो बजारबाट कमाएर जो साथीहरू हुन्छ जसले शेयर बजारबाट कमाइराख्नु भएको छ भने म त भन्छु तपाईँले 10% काम चाहिँ सामाजिक काम गर्नै पर्छ। समाजमा जो विपन्न छन्, जसको घरबार चलिरहेको छैन वा जो केटाकेटी स्कुल जान सकिरहेका छैनन्, आफ्नो सोसाइटीमा दुःख परेका मान्छे छन् भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो तपाईँले कमाएकोबाट चाहिँ दिनुपर्छ पैसाहरू, उपहारको रूपमा हुन्छ, दानको रूपमा हुन्छ, सहयोगको रूपमा हुन्छ। त्यो सहयोगको रिटर्न खोज्नु हुँदैन, तर रिटर्न चाहिँ अति राम्रो हुन्छ। मैले चाहिँ कसैलाई डोनेसन गर्नु भनेको पनि मैले लगानी गर्नु जस्तो लाग्छ मलाई चाहिँ है। मैले त्यस्तो देखेको छु, जीवनमा भोगेको मान्छे देखेको छु। पैसा त्यस्तो चिज हो नेपालीको लागि भने पैसा सबै थोक चाहिँ होइन, तर धेरैभन्दा धेरै थोक चाहिँ हो। मानिसलाई पैसाले डिटरमाइन गर्छन्, मान्छेलाई हेर्ने दृष्टिकोण पैसाबाट राखेका छन् मानिसले हाम्रो समाजमा। यो एउटा समाजको विकराल नराम्रो पक्ष भनौँ या राम्रो पक्ष भनौँ म जान्दिनँ। पैसा धनी छ भने उसलाई रेस्पेक्ट गर्ने, धनी छैन भने रेस्पेक्ट नगर्ने, पैसा भएको मान्छेलाई नमस्कार गर्ने, पैसा नभएकोलाई नगर्ने होइन। र पैसा उसँग टन्न छ भने उसलाई समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ। मलाई मेरो सोसाइटीले हेर्ने दृष्टिकोण दानवीरको रूपमा हेर्छ कि अधिकांश ठाउँमा सुभाष चन्द्र भट्टराईले दान दिएको छ, दक्षिणा दिएको छ र सबै ठाउँका जहाँ जहाँ शिलालेख छन् त्यहाँ मेरो नाम छ है। मेरो बुवाले त्यो शिलालेख देखेपछि चाहिँ भन्नुभयो तँलाई यो शिलालेखमा लेखेको नामले धर्म चाहिँ हुँदैन, त धर्म यो देखाउन लागि गरेको हो, मैले त देखाउनको लागि म समाजमा डोनेसन दिएको भन्छु, तर धर्म चाहिँ हुँदैन भनेर अहिले चाहिँ मैले कैयौँ ठाउँमा डोनेसनहरू दिएको छु, त्यो चाहिँ गोप्य गरेको छु कि मलाई धर्म पनि होस् भनेर बुवाको हिसाबले। कुनै कुनै ठाउँमा गोप्य दिएको कुरा चाहिँ नभनिदिनु भन्दा पनि सामाजिक सञ्जालमा फेसबुकहरूमा चाहिँ आयो, त्यसले मलाई इफेक्ट पनि गरेको छ। सपोज एउटा संस्थालाई मैले 2 लाख रुपियाँ डोनेसन गरेँ भने त्यो डोनेसनले अरू अरू संस्था पनि त्यस्ता हुन्छन्, उहाँलाई चाहिँ 2 लाख दिनुभयो, मलाई चाहिँ किन 1 लाख दिन सक्नुहुन्न भनेर हामीलाई नै आउने गर्छन्। कहिलेकाहीँ तपाईँहरू जो संस्थाले दान लिन चाहनुहुन्छ एउटै व्यक्तिसँग चाहिँ लिइराख्नु हुँदैन, उसलाई पनि त तनाव हुनसक्छ होइन। उसले दियो भने अरू जस्तै धनी मान्छेले हामीलाई दियो भने हाम्रो पनि त काम बोक्न सक्छ भन्ने हो। म तपाईँहरूलाई डोनेसन जहाँ दिइरहेको छु त्यो मैले धर्म गरेको होइन, मैले लगानी गरेको हुँ भन्ने सम्झिन्छु होइन। मैले मेरो अनाथ बालबालिकालाई दिएको पैसाले उनीहरूको भविष्यमा लगानी गरेको हुँ भन्ने सम्झिन्छु। यो लगानीको मलाई जहिले फाइदै फाइदा हुन्छ। मेरो एकजना रिफ्युजी थिए, भुटान रिफ्युजी, मलाई नै थाहा थिएन कि उनीहरू कुनै दिन अमेरिका जान्छन् भनेर। मेरो आमा बुवाले उनीहरूलाई दक्षिणा दसैँमा दिँदा अलिक थोर जस्तो लाग्थ्यो र म उनीहरूलाई चाहिँ अलिक धेर दिन्थेँ। म आफ्नो पैसा पनि 50, 100, 100 अरूबाट टिका लगाएको पैसा उनीहरूको लागि हातमा दिन्थेँ कि उनीहरू चाहिँ रिफ्युजी हुन्, उनीहरूको दुःख छ भन्ने चाहिँ सम्झिन्थेँ। अनि उनीहरू मेरा कोही भान्जा भान्जी पर्ने छन् होइन, ती नाता पर्ने छन्। अहिले पनि मलाई उनीहरू अमेरिका पुगे र कुनै पनि मामालाई चाहिँ घडी जुत्ता ल्याइदिएका छैनन्, मलाई मात्रै ल्याइदिन्छन्। के उनीहरूले भन्छन्, मामा तपाईँले लुकाएर मलाई 50 रुपियाँ दिनुभएको थियो नि त्यस सालको दसैँमा होइन, त आमासँग झगडा गरेर आमाले 10 रुपियाँ दिँदा म धेर दिन्थेँ है। अनि एउटा बहिनी थिइन्, स्कुलको फी तिर्न नसकेर रोइरहेको रहेछ, मलाई त थाहा थिएन। मेरो ऊ चाहिँ म त ढिलो बिहे गरेको, मेरो भाइकी साली पर्ने केटी हो। अनि मैले चाहिँ उसको फी तिर्दिएको छु, ठुलो पैसा पनि होइन, फी सानै पैसा तिर्दिएको छु। तर अमेरिका पछि उसको डिबी पर्यो र उसले त्यो गुण चाहिँ मलाई एउटा ल्यापटप दिएर उपहार दिने। हेर्नु, संसार यस्तो हुन्छ।